नेपाल शेर्पा सङ्घ अध्यक्षज्यू, नेपाल बौद्ध महासङ्घ अध्यक्ष आचार्य नोर्बु शेर्पाज्यू, शेर्पा विद्यार्थी मञ्चका निवर्तमान अध्यक्षज्यू,
कुन कुराबाट हो? नेपाल सिटिजन टिभी।
व्यासमा आसीन अन्य अतिथिगण, यो कार्यक्रममा सहभागी सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो लोसार साँझको क्रममा चलिरहेको लोसारको हार्दिक प्रशस्तिले टक्राउन चाहन्छु।
सिटिजन। शेर्पा सँगै
छोटो मन्तव्य भनेको हुनाले साधारणतया म थोरै नै बोल्छु, तर यति भन्दा भन्दै पनि म के भन्छु भने शेर्पाहरू शान्तिकामी, मिलनसार, सहनशील, साहसी, इमान्दार भनेर गनिन्छ, संसारले त्यसरी चिन्छ।
सानोमा त्यो मगाइदियो माथि जान्थ्यो के अरे बालबालिका
तर यत्रो हाम्रो संस्थाले कार्यक्रम गरिरहेछ, हामी भित्र बाहिर सब गरिरहेछौँ, ताकि कुनै माउरीको गोडमा माउरी चाहिँ आफ्नो काम गरिरहेछ।
उयो गरेन।
त्यस्तो बेलामा त वर्ष दिनमा एउटा कार्यक्रम हुन्छ, आउने वक्ताहरूले केही न केही हाम्रो सामाजिक रूपान्तरणको दिशामा, हाम्रो चालचलन विधि व्यवहारको सवालमा हामीलाई पर्ने कुनै पनि समस्या र त्यसको समाधानको बारेमा कुनै कुनै ज्ञानवर्धक कुराहरू दिन सक्छ।
तर 3 महिना निविन शेर्पा हो। लामा कहाँको?
यस्तो कुराहरू ध्यान दिएर सुन्नुपर्छ भन्ने मलाई लाग्छ।
नुवाकोट कहाँनिर?
यहाँ राजनीति भाषण हुँदैन, यो हाम्रै अन्तर्कथा व्यथाहरू,
यहीँ नजिकै नजिकै छ।
हामीले भोगेका समस्याहरूको बारेमा चिरफारसम्म गर्ने हो, त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने पाटोबाट। त्यही भएको हुनाले कम्तीमा हामीले ध्यान दिन सक्नुपर्छ।
विशेष प्रोग्राम त कति बजी?
वास्तवमा योभन्दा अगाडि सम्मान पाउनुहुने, छात्रवृत्ति पाउनुहुने विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
अब अब रमाइलो गर्ने नाचगान
तपाईँहरूले गरेको राम्रो मेहनतको कारण यो प्रतिफल पाएको भन्ने लाग्छ।
मेन प्रोग्राम त यो हो नि औपचारिक।
यही घडीमा म के भन्छु भने कोही कोही मानिसहरू सयौँ वर्ष बाँच्छ,
त्यो त मान्छे बोलाउनु कुरा
तर त्यसले बाँचेको जीवनभरमा समाजलाई, राष्ट्रलाई केही योगदान गरेको हुँदैन। त्यसो हुँदाखेरि त्यो एउटा मासुको डल्ला मात्रै हो, मान्छे त हो तर त्यो मासुको डल्ला मात्रै हो।
कपाल खत्री कति बजी आउँछ?
कोही मान्छेहरू चाँडै मर्छ, धेरै सयौँ वर्ष बाँच्न सक्दैन, छोटो अवधिमा नै मर्छ, तर त्यसले बाँचुन्जेल गरेको राम्रो कामको कारण समाजले, राष्ट्रले त्यसलाई सम्झिरहन्छ, सधैँ बाँचिरहन्छ। कसै कसैको नाम जस्तो आमदोर्जी लामा दोलखा पहिलो उदाहरण, त्यो शेर्पा सेवा केन्द्र निर्माण गर्ने त्यसको चाहिँ दृष्टिकोण जन्माउने मान्छे हो र उसको शालिग त्यहाँ राखिरहेछ।
मेरो पेन्दा
पुस्ता दर पुस्तासम्म शेर्पा सेवा केन्द्रको संस्थापक भनेर उसको त्यहाँ शालिग देखिरहन्छ, समाजले त्यसलाई चिनिरहन्छ।
हरिगाउँमा
राष्ट्रमा राज्य सञ्चालन गर्ने काममा लागेको मान्छेहरू पनि शेर्पा सेवा केन्द्रमा त्यो देखिरहन्छ।
तपाईँहरू आनन्द छ।
बाँच्दा त त्यस्तो पो बाँच्ने त, एकले अर्काको तेजवध गर्ने, एकले अर्काको खिसी गर्ने, एकले अर्काको विरोध गर्ने, आलोचना गर्ने, त्यो शेर्पाको काम हो।
यस्तोमा त प्रोग्राम भयो भने त जाने अहिले हाम्रो यो लाइसेन्समा बन्द भयो नि, हामीले अब फुल फेसमा चलाएको छैन,
शेर्पा त सहनशील हुन्छ, अघि नै मैले भने मेहनती हुन्छ, इमान्दार हुन्छ, पसिना बगाएर गर्छ, कसैको आम्दानीको स्रोतमध्ये आरिस डाहा छटपटी उसलाई हुँदैन।
अनलाइनमा
शेर्पा त त्यस्तो पाउनुपर्छ।
टिभीमा हालेको
त्यसो भएको हुनाले हामी यहाँ विद्यार्थीहरूको कार्यक्रम हो।
टिभीमा हालेको
विद्यार्थीहरूले म के गर्छु भने अघि ब्याङ्क म्यानेजर लोकसेवा पास गरेछ भने जागिर देऊ न जागिर देऊ भन्दै आयो।
भन्ने मात्र क्या, के हुन्छ बेसी केही पनि छैन टिभी। मान्छे
ऊ त्यहाँ नेत्रहीन सङ्घको कार्यालयमा 10,000को जागिर मिलाइदिएको थिएँ एमबिएस पढ्ने बेलामा, शङ्करदेव क्याम्पसमा एमबिएस पढ्ने बेलामा इलामको छोरी मान्छेहरूले।
अनलाइनलाई फेरि यस्तो अनलाइनलाई पचाउँदैन फेरि,
पछि त्यहाँ के भएन, ऊ जिप्सिरजीको
फेरि त्यस्तो अनलाइनको फेरि टिभी अनलाइन चाहिँ हुन्छ।
लामा प्रशासन कार्यालयमा काम गर्न थाल्यो। मास्टर डिग्री सक्यो। मास्टर डिग्री सकेपछि उसले कहीँ जागिर पाउँछ भने लोकसेवा खुलेको छ, त्यो वाणिज्य ब्याङ्कको लोकसेवा खुलेको छ, वाणिज्य ब्याङ्कको जाँच देऊ, लिखितमा नाम निस्क्यो भने आऊ, निस्केन भने नआऊ।
टिभी हेरेपछि मान्छेले फेरि पचाउँछ। न्युज 24 त्यस्तोहरू जोइन गरेर टिभी
त्यहाँ सोच्ने हुँदैन। त्यहाँ लिखित परीक्षामा गर्न सक्ने मान्छेलाई त्यहाँ कसैको सोच चाहिँदैन, तर अन्तर्वार्तामा चाहिँ तानतुन हुनसक्छ।
त्यही एउटा प्रोग्राममा
त्यस्तो बेलामा आफ्नो मान्छेहरूको साथ सहयोग चाहिन्छ।
टिभीको इतिहास हेर्ने 6 महिना 7 महिनाको तलब होल्ड गरेर राखेको छ।
अब उसले थोरै हो, तीनतिर नाम निकालेछ, खुल्लामा, महिलामा, जनजातिमा।
अहिले चलेन भने तलब दिनु पऱ्यो नि,
त्यसलाई एकतिर न एकतिर त पास गर्नु पऱ्यो नि। किरण साक्य भन्ने त्यसको चाहिँ सिओ थियो, उसलाई पनि अर्थ मन्त्रालय जाने पर्दैन भन्ने ऊ आयो।
अनलाइनले तलब रेगुलरै दिन्छ।
मैले नभनेको भए पनि हुन्थ्यो, तर हाम्रो चाहिँ कसैले नभनिकन हुँदैन कि भन्ने डराउने बानी, आफ्नो प्रतिभाको चाहिँ ख्याल गर्न सक्ने क्षमता नभएको कारण मान्छेलाई हारबर गर्नुपर्ने हुन्छ।
अरू म गर्न लाग्यो।
त्यो सन्दर्भ भयो।
6-7 महिना तलब फिक्सै
अहिले इलाममा 1,16,000-17,000 महिनाको तलब खान्छ, तर ट्याक्स कटाएर उसले 98,000 उसको खातामा जान्छ।
उनीहरूले फेरि तलब पनि दिँदैन, छिरी हुन्छ, खासै पाउँदैन।
त्यस्तै अर्को एउटा हाम्रो मेरो भोजपुरकै मान्छे नातै पर्ने, म मन्त्री भएको बेलामा नेपाल एयरलाइन्समा जागिर देऊ भन्ने खोलेको छ, देऊ त।
ऋषि त उहाँलाई एकछिन चलाउनु लाग्थ्यो कि त्यहाँ।
ऋषि धमलाको पनि त्यही के छ यार, त्यही अलिकति हावा बोल्छ, त्यति उसको केही पऱ्यो।
उसले पनि लेखा पनि तिनतिरै नाम निकालेछ।
पहिला त्यस्तो ऋषि धमलाको एपिसोड हेरिरहेको मसँगै काम गर्थ्यो प्राइम टाइम।
सुन्दैछु अहिले लोकसेवामा राष्ट्र ब्याङ्कबाट निकाल्यो नाम। गर्दा त हुँदो रहेछ नि।
टेलिभिजन नेपाली टेलिभिजनमा छिर्ने क्या, कन्टेन्टमा छिरे पनि अलिअलि केही हुन्छ क्या।
विदेशी जाने भए, विदेशमा गएर चाहिँ टोयलेट बाथरुमै सफा गर्ने भए, मालीको काम गर्ने भए, डोमेस्टिक हेल्परै भएर काम गर्ने भए नपढ्नु, बाबामाको खर्च मात्रै हुन्छ।
यस्तो भने अनलाइन
अनलाइन गरेको राम्रो त्यही भएर
तर
राम्रो
त म टेलिभिजनमा खोल्नु लागेको
पढिसकेपछि त नेपालमै केही खालको तरक्की गर्नु पऱ्यो नि। नेपाल सधैँ हामी गाली मात्रै गर्न जान्ने, यो राज्य सत्तामा हाम्रो सहभागिता भएन, हाम्रो हैसियत भएन, हाम्रो पहुँच प्रतिनिधित्व भएन भनेर कराउने, मिहिनेत नगर्ने, पढेको सर्टिफिकेट
टेलिभिजनमा नछिरे नि हुन्छ क्या नेपालको टेलिभिजन, कसैले तलबै दिँदैन।
यस्तो भन्छ क्या, अगाडि यति तलब दिन्छु भन्छ, अनि पछि गएर तिम्रो तलब अब यति दिन्छु भन्छ क्या, त्यही भएर तलब चाहिँ फिक्स हुन्छ क्या।
पन्त्रुमा हालेर विदेश जाने। किन पढ्नु पऱ्यो विदेशी जाने? आखिर त्यहाँ घुम्ने कुर्सीमा बसेर काम गर्ने जब त पाइँदैन।
यस्तो होइन, पहिला उनीहरूले कि त यहाँ टेलिभिजनमा गर्नु पऱ्यो होइन, गरेको हुनु पऱ्यो होइन, एक्सपिरियन्स देखाउनु पऱ्यो, गरेको देखाउनु पऱ्यो होइन, त्योभन्दा तलब उनीहरूले फिक्स गरिदिन्छ।
त्यहाँ त श्रमिकले यस्तो काम गर्नुपर्ने हुन्छ। यहीँ मिहिनेत गर्ने, आफ्नै थाकथलोमा, आफ्नै देशमा, आफ्नै मातृभूमिमा, आफ्नै संस्कार र संस्कृतिमा मर्ने छ।
होइन भने चाहिँ उनीहरूले इन्टर्नमा हाल्छ, इन्टर्नमा हालेपछि तलब चाहिँ 20,000 भनेर सोचेर गयो भने त्यहाँ 10,000 दिन्छ।
सम्पत्ति मात्रै भएर के हो? फर्केर आउने बेला रोग भएर आउँछ कि कफन बक्समा प्याक भएर आउँछ? त्यो पैसा के?
त्यस्तो के राम्रो।
यहीँ मिहिनेत गर्नुपर्छ।
अनि फेरि अब हामी जस्तो अब हामी त मिडियामा काम गर्छ मान्छेले होइन, टेलिभिजनमा छिर्न गयो भने तलब त फिक्स हुन्छ क्या, तलब त दिन्छ तर होल्ड हुन्छ क्या तलब, 3 महिना होल्ड हुने, 4 महिना होल्ड हुने, त्यसरी त कहाँ बाटो छैन, महिना महिना चाहिन्छ
यहीँ चाहिँ तपाईँको चाहिँ लागि पर्दाखेरि गर्न नसकिने चाहिँ केही पनि छैन। त्यसो हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने मिहिनेत गर्नु। यो सङ्गठन विद्यार्थी सङ्गठन भनेको के हो? सङ्गठनमा कतिजना काम निस्किन्छ? म भन्छु सङ्गठनमा बस्ने साथीहरूसँग तिनवटा दारी हुनुपर्छ।
अनलाइन ठिक हुन्छ है।
बरु अनलाइन बरु आफ्नै खोल्नु,
त्यहाँ त छोरी मान्छे त अध्यक्ष नै छोरी मान्छे छ, छोरी मान्छेको दारी कसरी होला भन्ला?
आफ्नै खोल्न चल्नु पऱ्यो।
छोरी मान्छेको पनि दारी हुन्छ। सङ्घ संस्थामा बसेपछि समाजमा बसेर काम गर्ने बेला पहिलो कुरा यस्तो संस्थामा बसेर काम गरेपछि आपसमा समझदारी चाहियो, पहिलो तारिक हो।
यस्तो अनलाइन
अनि संस्थामा बसेपछि संस्थाको जिम्मेदारी बोध गर्नु, जिम्मेदारी हो दुईवटा तारिक।
टेलिभिजनमा छिरे अब अलिकति पिआर भएकोहरूले अलि टाढो सक्छ। त्यही हाम्रो अगाडि नै पिआर छ नि त,
अनि त्यो संस्थामा जिम्मेवारी वहन गर्दा इमान्दारी चाहियो। यो तिनवटा कुरा भएपछि यहाँ कुनै लफाबाजी हुँदैन।
3 महिनामै राम्रो
कुनै कुनै बेलाको विद्यार्थी मञ्चको अवस्था के थियो तपाईँहरू नै भुक्तभोगी हुनुहुन्छ।
लाइसेन्स आएपछि राम्रो कमाउँदैछ भन्दैछ।
म जस्तो मेरो मुखबाट त्यसलाई नउकेको कस्तो अवस्था थियो, अहिले कति शालीन, कति एक्टिभ, कति इनर्जेटिक, केही गरौँ भन्ने भावनाको विद्यार्थी भाइ बहिनीहरूको जम्मा देखेर मलाई गर्व लागेको छ, खुसी लागेको छ।
अहिले खासै नभए तल खाने त्यो एउटा टक सो खोल्नु बाँकी यस्तै काम
त्यसो हुँदाखेरि तपाईँहरू बिचको कार्यगतता, तपाईँहरूमा विभिन्न किसिमको आइडियोलोजी होला, क्षेत्रगत रूपमा भाषिक रूपमा तपाईँहरू फरक फरक होला, तर शेर्पा विद्यार्थी सङ्घमा
यहाँ काम गरेको कति
मैले यहाँ काम गरेको 3 महिना भयो।
बसिसकेपछि त्यसको विधि पद्धति प्रक्रिया पुर्याएर आपसमा मिलेर जुटेर संस्थागत हितको निम्ति, समुदायको हितको निम्ति एकमना स्थिति लिएर अगाडि बढेर जानुभयो भने लिडरसिप, क्वालिटी लिडरसिप डेभलप यहीँ हुन्छ।
कहाँनिर छ? मैले त हात्तीको यो
अब यहाँ पनि सोचेँ होइन, भनेपछि यो पनि सोचेँ होइन,
क्वालिटी लिडरसिप डेभलप भनेको राजनीति गर्ने मात्रै होइन नि,
ए
अहिले अनलाइन स्टार भन्ने आएको छ क्या अफर, त्यसमा अब इन्टरभ्यू दिनको लागि मान्छे चाहिँदैन क्या, त्यो विशेष झारिदिने क्या, 10 महिना लाग्छ।
सङ्घ संस्था चलाउने, व्यापार व्यवसाय चलाउने, उद्योग धन्दा चलाउने, विभिन्न किसिमको यो संस्थाको पनि त लिडरसिप हुन्छ नि। त्यो खालको क्वालिटी लिडरसिप गएर गयो भने अनि हामीलाई राज्यले हेरेन, राज्यको तर्फबाट केही पाएन भन्ने हुँदैन।
अनलाइन टेलिभिजनले दिँदैन, अनलाइनले दिन्छ तलब राम्रो। टेलिभिजनको मासिक तलब भयो मेरो तलब छैन क्या, पहिला 20-22 हजारमै दिँदै दियो।
हैसियत, आफ्नो योग्यता, क्षमता, प्रतिभा, सृजनशीलता, जागरुकता, जुझारुपन र सङ्गठित भएर अगाडि बढ्यो भने यी सबै खालका विषयवस्तुहरू हामीलाई चाहिँदैन भने पनि पछि पछि लागेर आउँछ।
तिनटै टेलिभिजनले मासिक न्युज तलब दिँदैन क्या।
तर यी सबै कुरा नगर्ने, तर हामीलाई यो पनि चाहियो त्यो पनि चाहियो, कसले दिन्छ?
अनलाइनले अनलाइनले कमाउँछ पनि टेलिभिजनले कमाउँछ कमाउँछ आफू मात्रै खान्छ आइटीहरू।
हैसियत हुनेले मात्रै पाउँछ, क्षमता हुनेले मात्रै पाउँछ, सङ्गठित रूपमा भएर लाग्यो भने मात्रै पाउँछ। त्यसो हुनाले यही दिशातर्फ यहाँहरूको ध्यान जानेछ र बोलाउनु भयो, निम्ता गर्नुभयो।
उनीहरू मिडिया छैन, टेलिभिजन पक्कै मिल्छ क्या। उसले पनि तलब होल्ड गरेको उसले आफूले नदेखाउनु त्यो न्युज पनि बोकेर
काम गर्ने मान्छेहरूकै गल्ती हुन्छ, त्यो फोकटमा बस्ने मान्छेको के गल्ती हुन्छ? काम गर्नेको गल्ती हुन्छ, म राम्ररी बुझ्दछु।
भित्रभित्र सेटिङ गरेर खाइरहेको तलब होल्ड गरेर
त्यसो हुँदाखेरि हामी यसरी लागिसकेपछि विभिन्न संघ संस्थामा काम गरेपछि अफिसियल प्रोटोकल र हायरार्की भन्ने कुरा के हो त्यसको चाहिँ ख्याल गर्नुपर्छ।
न्युज 24 सिनापुरा जनतासँग त के चलेको होइन। त्यस्तो प्राइम टाइम पनि खासै चल्दैन, त्यही ऋषि धमाल अलिअलि चल्छ।
चाहिन्छ भने मलाई इमेल पठाउनु, इमेलमा आइदिउँला।
जनता चाहनुहुन्छ
न्युज 24को जति चल्दैन अलिअलि चलियो त्यो अलिअलि
हाम्रो देशमा अफिसियल प्रोटोकल र हायरार्की कस्तो छ?
ऋषि त
मेरो पोस्ट 7 नम्बरमा पर्छ राज्यको।
त्यसको काम गर्ने मान्छे
म जुन पदमा बसेँ अहिले त्यो 7 नम्बरमा पर्छ देशको।
त्यसको काम गर्ने मान्छे ऋषि त।
त्यस्तो
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष हुँदै गन्दै लाँदाखेरि मेरो 7 नम्बर पर्छ।
आउँछ नि त। त्यति कहाँ टेलिभिजन चलाउनु कम बनाउनु पर्छ नि, तलबै जान्छ 10-12 लाख स्टाफमा, त्यो पनि कमसेकम 20-25-30 जना स्टाफ हो, 15 लाख चाहिँ तलब दिन्छ।
उपकुलपति कुलपति नै 16 नम्बरतिर छ, म त 7 नम्बरमा। अर्को के कुरा गर्ने? त्यसो हुँदाखेरि हामीले चाणक्यले भनेको छ,
अलिअलि इन्स्टाग्रामको एड्स दिन्छ, जाँदा महिनाको 3 लाख 4 लाख रुपियाँ जान्छ।
जहाँ जाँदा आफ्नो मर्यादा हुँदैन त्यहाँ नजानु।
केही नभए पनि टेलिभिजन चलाउनुलाई त महिनामा कमाउनै पर्छ क्या।
हामी हाम्रै मान्छेको मर्यादा गर्न सकेन भने त्यसको अर्थ के हो?
अनि त्यहाँ टेलिभिजन चल्दाखेरि स्यालेरी होल्ड गर्छ, उनीहरूले टेलिभिजन चलाउँछ।
मैले भाउ खोजेको होइन, म सानो ग्रासरुट लेभलबाट आएको मान्छे। अझै पनि म्याग्निफाइङ ग्लास लगाएर हेऱ्यो भने मेरो टाउकोमा नाम्लोको नाम पनि छ, यहाँ ढाडमा डोकोको नाम पनि छ।
टेलिभिजन चलाउनु धेरै गाह्रो छ।
तर कसैको ज्यालामा मैले काम गरेको होइन, मेरो आफ्नै काम गरेको घर।
घाँस दाउरा गरेर 17 पत्थर गरियो, मेलापात गरियो, मल बोकियो, कुटो कोदालो गरियो, हरेक समस्याको कुरोको चुरो बुझेर यहाँ आइपुग्यो मान्छे। त्यसो हुँदाखेरि कतिपय हाम्रो 90% हामी शेर्पाहरूको जीवनशैली त्यही पाराले आएको छ।
मिडिया सिडिया भने चलाउनु।
त्यसो हुँदाखेरि केही हुँदा औतिने, आत्तिने, मात्तिने यस्तो कामबाट हामी मुक्त हुनुपर्छ।
मैले त्यो उसकोमा पत्रकार कोर्स गरेको, छोडिदिएँ पत्रकार कोर्स होइन, छोडिदिएँ।
हामी समाजका अग्रजहरूको ड्यु रेस्पेक्ट गर्न सक्नुपर्छ। म त देख्छु बाजे टसिदिले हात पो मिलाउन आएर बाजेलाई बाजे टसिदिले भनेर शिर झुकाउनु नि, त्यो सोसियल रेस्पेक्ट हो नि।
नगरेर पनि छिराएको अन्त त्यो दाइले गर्दा दाइले गर्दा जति फ्रीमा पढ पढ्नु पछि लास्ट भ्याउँदा
औ टसिदिले हात मिलाउन आउने हो, त्यो सोसियल रेस्पेक्ट भित्र पर्छ।
यो रेगुलर क्लास पनि छिर्नु पऱ्यो आफूले होइन, 11 पढ्दा 11 पढ्दा अब 11 पढ्नु त्यसपछि पत्रकार कोर्स पनि गर्दैछु, अनि दुइटै काम पनि गर्दैछु।
अहिले त कोरोना भाइरसले त्यो बन्द गरेको छ, आनन्द लाग्यो मलाई आज। ल कोरोना नमस्कार भने अरू रङपाहरूसँग कुरा गर्नु, कोरोना नमस्कार भनेपछि उसले कुरो बुझिहाल्छ, हात मिलाउँदैन। बाजे जस्तो मान्छेसँग आफ्नै मान्नुपर्ने बाउको पनि बाउसँग टस्टेले बाजे भने हात मिलाउनु जाने त्यो हाम्रो संस्कार हो।
अलिकति छोडिदिएँ, अहिले यस्तो यस्तो बाहिर काम गर्दैछु। हजुर
यस्तो कुराहरूमा यही जीवनबाट, विद्यार्थी जीवनबाट सिक्दै जाने हो। यही दिशातर्फ पनि यहाँहरूको ध्यान जानेछ।
15,000 दिने
आउँदा दिनहरूमा यसरी नै आफूले आफूलाई सचेत
त्यही भएर बाहिर निस्किदिएको।
राखेर आफ्नो योग्यता, क्षमता, प्रतिभा, सृजनशीलतालाई वास्तवमा मार्केटिङ गरेर आफू व्यवस्थित हुने, गरिखाने नागरिकको रूपमा स्थापित हुने दिशामा यहाँहरू सधैँ सचेत हुनुहुनेछ भन्ने शुभकामना दिँदै फेरि अन्तमा एकपल्ट फेरि लोसारको टसेले गर्दै आयोजक साथीहरू जसले निम्ता गर्नुभयो, यो मौका दिनुभयो, यहाँहरूलाई हार्दिक मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु।
त्यहाँ अब त्यहाँ काम गर भन्दैछ, काम गर भन्दैछ होइन। अब उसको दाइहरू पनि थियो त्यहाँ उनीहरू पनि गर भन्दैछ। त्यसपछि त्यहाँ मलाई सोच्दा सोच्दा सोचेँ काम पाइनँ, अब काम त हुँदैन अब कतै काम गर्न लाग्यो।
मेरो अलिकति जरुरी भएकोले म अलिक चाँडै पनि निस्किन्छु, यहीँबाट बिदा माग्छु। धन्यवाद। टसेले।